ब्रिटिस आर्मीमा भर्ती हुनु धेरै नेपाली युवाहरूको सपना हो र यो सपना पुरा गर्न हामीले निकै मेहनत गर्नुपर्छ, कडा अनुशासन अपनाउनुपर्छ र आफ्नो मानसिक र शारीरिक क्षमतालाई चाहिँ बढाउनुपर्छ। तर आज म तपाईलाई यस्तो महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु कि ब्रिटिस आर्मीको भर्ती प्रक्रिया चाहिँ एकदमै निशुल्क, निष्पक्ष र पारदर्शी हुन्छ। यदि कसैले तपाईलाई पैसा माग्दैछ भनेदेखि त्यो व्यक्ति ठग हो र त्योबाट टाढै रहनुहोला। नमस्कार सबैजनालाई, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ यही ब्रिटिस आर्मीको भर्ती प्रक्रिया चाहिँ एकदमै निशुल्क, निष्पक्ष र पारदर्शी रहेको छ। यदि कसैले तपाईलाई पैसा माग्छ भनेदेखि त्यो दलाल हो, त्यो ठग हो भन्नको लागि म आइरहेको छु। तर दुर्भाग्यवश केही दलाल र ठगहरूले तपाईको सपना तुहाउनको लागि चाहिँ पैसा माग्ने गर्छन् र उनीहरूले एउटा डर देखाउने गर्छन् कि यदि तपाईहरूले उनीहरूलाई पैसा दिएन भनेदेखि तपाईको भर्ती हुँदैन भनेर। त्यही डरको खेतीमा चाहिँ उनीहरूले लाखौँ गर्दै करोडौँ कमाइसकेका छन्। र अबदेखि सजग हुनुहोला, यस्ता व्यक्तिहरूबाट टाढा बस्नुहोला, किनकि भित्र ब्रिटिस आर्मीको सेलेक्सन प्रोसेसमा, भर्ती प्रक्रियामा चाहिँ त्यस्तो घुस र दलालीको चाहिँ केही पनि चल्दैन। ब्रिटिस आर्मी आफैले आफ्नो ब्रिटिस आर्मीमा भर्ती देखाउन आउने उम्मेद्वारहरूको लागि चाहिँ कडा परीक्षा, शारीरिक परीक्षा अनि त्यस पछाडि तपाईहरूको साक्षात्कार, तपाईको मेहनत, त्यस आधारमा चाहिँ तपाईहरूलाई छनौट गर्छ र त्यो एकदमै निष्पक्ष र पारदर्शी हुने गर्छ। यद्यपि निकै निजी संस्थाहरू जस्तै ट्रेनिङ सेन्टरहरूले ब्रिटिस आर्मी भर्ती प्रक्रियाको तालिमहरू दिइरहेको हुन्छ, त्यो पनि एकदमै चर्को शुल्क लिएर। तर त्यो पैसा चाहिँ ब्रिटिस आर्मीले तपाईहरूसँग मागेको होइन, त्यो तपाईहरूलाई तालिम गराएको भनेर चाहिँ ट्रेनिङ सेन्टरहरूले लिएको शुल्क हो। त्यसैले यदि कोही कसैले तपाईहरूलाई यति पैसाले म तँलाई भर्ती लगाइदिन्छु भनेर झुटो आश्वासन दिन्छ र भर्ती लगाइदिन्छु भनेर तपाईहरूलाई विश्वास दिलाएर पैसा माग्दैछ भनेदेखि सजग हुनुहोला। यदि त्यसरी कोही आउँछ भनेदेखि ब्रिटिस गोर्खा नेपालमा पनि तपाईले कम्प्लेन गर्न सक्नुहुन्छ र नजिकैको प्रहरी चौकीमा गएर पनि आफूले कम्प्लेन गर्न सक्छ, किनकि ठगी गर्नु चाहिँ अपराध हो। यस्ता धेरै किस्साहरू छन् जसमा ट्रेनिङ गर्दै गर्दाखेरि, ट्रेनिङ सेन्टर बस्दाखेरि आफूहरूलाई कम शुल्क लिएर यदि तपाईहरू तपाईकै मेहनतले, तपाईकै कडा परिश्रमले भर्ती हुनुभयो भनेदेखि तपाईहरूले चाहिँ 5 लाख 10 लाख दिने भन्ने डिल गराएर चाहिँ त्यसरी भर्ती देखाउने युवाहरूलाई चाहिँ ट्रेनिङ सेन्टरको व्यक्तिहरूले ठग्ने गरेको छ। यो बुझ्नुहोस्, त्यो पैसा तपाईले दिनु भनेको तपाईको भर्तीको ग्यारेन्टी पनि छैन र यदि तपाई भर्ती भइहाल्नुभयो भनेदेखि त्यो तपाईको मेहनत र परिश्रमले भएको हो, तपाईले कसैलाई पैसा दिनु पर्दैन। अझै यो ट्रेनिङ सेन्टरमा अलरेडी भर्ती लागिसकेकाहरूलाई बोलाएर दुई चार शब्द भन्न लगाएर तपाईहरूलाई विश्वास दिलाउँछ कि तिनीहरूको माथिसम्म पहुँच छ भनेर, तर त्यस्तो होइन, किनकि त्यसरी छुट्टी आउने लाहुरे र भर्ती गराउन आउने तिनीहरू स्टाफहरू फरक हुन्छन्।
तपाईँले ट्रेनिङ गरिरहेको ट्रेनिङ सेन्टरमा कोही लाहुरे आएर चाहिँ त्यसरी आफ्नो अनुभव सुनाउँदैछ भनेदेखि त्यसलाई take it as a positive way. तपाईँले ऊबाट लिनुपर्ने कुरा लिनुहोस्, तर यो कुरामा विश्वास नगर्नु कि तपाईँको ट्रेनिङ सेन्टरको ओनर अथवा ट्रेनिङ गराउने व्यक्तिको चाहिँ पहुँच माथिसम्म रहेछ भनेर यो चाहिँ भ्रममा नपर्नु होला। यदि त्यसरी भ्रममा पारेर तपाईँले उनीहरूलाई पैसा दिनुभयो भनेदेखि तपाईँको भर्तीको ग्यारेन्टी हुँदैन, किनकि तपाईँ पैसा तिरेर भर्ती हुँदैन र तपाईँले भर्ती प्रक्रियाको बेलामा आफ्नो मेहनत, आफ्नो परिश्रम देखाउनु भएन भनेदेखि तपाईँको भर्ती हुने ग्यारेन्टी हुँदैन। त्यसैले त्यो पैसा दिनु भनेको चाहिँ सिधै दलालको अथवा त्यो ठगको चाहिँ खल्तीमा हालिदिए बराबर हो। म मेरै प्रसङ्ग जोड्न चाहन्छु। म भर्ती हुँदाखेरि मैले एक रुपियाँ पनि कसैलाई तिरेको होइन। हो, कतिपय व्यक्तिहरू बाध्यता परेर चाहिँ ट्रेनिङ सेन्टर बस्नुपर्छ, किनकि हरेक कुराहरू चाहिँ थाहा नहुन सक्छ फर्स्टचोटि भिड्नेहरूको लागि। त्यसैले उनीहरू बाध्यता परेर चाहिँ ट्रेनिङ सेन्टर बस्छन् र उनीहरूलाई सर्टेन गाइडेन्स चाहिएको हुन्छ। त्यसले गर्दाखेरि मात्रै हो। होइन भनेदेखि तपाईँ स्वयं आफैले तयारी गरेर पनि भर्ती देखाउन सक्नुहुन्छ र त्यहाँ दिने त्यत्रो चर्को शुल्कलाई चाहिँ बरु सस्तोमा ट्रेनिङ गर्नुहोस् र आफूमा इन्भेस्ट गर्नुहोस्, आफ्नो शारीरिक क्षमता बढाउनको लागि इन्भेस्ट गर्नुहोला। र म फेरि पनि भन्छु, यदि कसैले तपाईँलाई भर्ती गराइदिन्छु भनेर आश्वासन, झुटो आश्वासन दिएर चाहिँ पैसा माग्दैछ भनेदेखि त्यो ठग हो, दलाल हो, त्योबाट बस्नुहोला। र यति कुरा बुझ्नुहोस्, ब्रिटिस आर्मीको भर्ती प्रक्रिया एकदमै निशुल्क र निष्पक्ष हुन्छ र तपाईँको धैर्य, तपाईँको मेहनत, तपाईँको लगनशीलता नै तपाईँको सफलताको चाहिँ त्यो कडी हो। यसलाई कायम राख्नुहोला र कुनै पनि त्यस्ता ठग र दलालहरूबाट बच्नुहोला। तपाईँको उज्जवल भविष्य र सफल भर्तीको लागि म हृदयदेखि नै एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। सजग रहनुहोस्, सतर्क रहनुहोस्। धन्यवाद। नमस्ते।